जय मसीह यहाँहरूलाई। धान खान्छ मुसाले, चोट पाउँछ भ्यागुताले। म ज्ञानेन्द्र शाहीको सपोर्टमा छु भन्ने व्यक्तिहरूले थाहा पाउनु भयो होला अहिले भर्खरै। आज विशेष गरी हाम्रो नेपालको राष्ट्रिय प्रतीक एउटा झन्डा भनौँ, झन्डा जसलाई चाहिँ फ्ल्याग भनिन्छ, जसलाई चाहिँ एउटा विश्वको चिन्ने एउटा धारिया हो, उसलाई नै एउटा भाइ ग्लेजेन दर्जे तामाङ भन्ने व्यक्तिले मङ्गोलियनको समुदाय हुँ भनेर चाहिँ उहाँले जुन झन्डालाई के गरियो, जलाइयो, त्यस विषयले सम्पूर्ण देशवासीहरूलाई चोट पुगेको छ। यो मलाई राम्रैसँगले थाहा छ। र यो भाइले गरेको काम दोषी हो, यो भाइले गरेको काम अपराध हो, गल्ती मात्रै भनिँदैन, अपराध भनिन्छ। अनि यो अपराधीले, यो गल्ती गरेको भाइले चाहिँ उसले सजाय पाउनुपर्छ। र साथैमा हाम्रो सर ज्ञानेन्द्र शाही उहाँले पनि त्यो विषयलाई लिएर चाहिँ एकदमै सोझो, एकदमै भोला ईसाई समुदायलाई चाहिँ अम्ल्याउनु भएको छ, दोषी ठहराउनु भएको छ। यस विषयमा हामी सम्पूर्ण ईसाई समुदाय मिलेर चाहिँ हामी निन्दित गर्छौँ तपाईँको त्यो कार्यलाई, तपाईँको त्यो बोलीलाई, तपाईँको त्यो ठेस पुर्याउने भावनालाई, तपाईँको त्यो इन्टेन्सनलाई हामी दोषी ठहर्याउँछौँ अथवा निन्दित गर्छौँ। तपाईँ यत्रो ठुलो एउटा समाजकर्मी अभियन्ता भएर भ्रष्टाचार र विभिन्न कुराको विपरीतमा हिँड्ने व्यक्ति, त्यसको मुद्दालाई लिएर हिँड्ने व्यक्ति आज एउटा समाजकर्मी भएर मलाई जहाँसम्म लाग्छ एज ए एउटा सोसियलमा काम गर्ने व्यक्ति, त्यो व्यक्तिले सम्पूर्ण जातिभाषी विभिन्न धर्मवर्ग नछुट्याइकन एकदमै अनेस्ट प्रकारले चाहिँ एउटा समाजमा काम गर्नुपर्ने, तर तपाईँले कस्तो शिक्षा पाउनुभयो एउटा जातिलाई, एउटा भाषीलाई, एउटा धर्मावलम्बीमा बिलङ्ग गर्नेहरूलाई, एउटा धर्मीय समाजलाई चाहिँ तपाईँले के गर्नुभयो भनेदेखिलाई अम्ल्याउनु भएको छ, गलत इन्जाम लगाउनु भएको छ। काम गर्छ एउटाले, चोट पाउँछ इसाईले। अस्ति अर्को कुरा एउटा अभिषेक जोशी सर हुनुहुन्छ एकदमै, अनि त्यो सरले पनि भँगडिया जडिया त्यो मन्दिरमा गएर दिसा पिसाब गरिदियो अरे, त्यसमा पनि इसाईलाई अलिकति सानो काम गल्ती गर्छ फसाउने इसाईलाई, विभिन्न कुरा गर्ने काम गर्छ फसाउने इसाईलाई। कति दिनसम्म इसाई चाहिँ यस कुरालाई हिपायित कुरालाई चाहिँ एकदमै एकदमै सहेर बसिरहने। तपाईँले देखिसक्नुभयो ज्ञानेन्द्र शाही, जसले चाहिँ भन्नुहुन्थ्यो म ज्ञानेन्द्र शाहीलाई म सपोर्ट गर्छु, ज्ञानेन्द्र शाही असल हुनुहुन्छ, ठिक हुनुहुन्छ, समाजको लागि राम्रो काम गर्नु, यस समाजको लागि राम्रो काम गर्नुभएको छ, भ्रष्टाचारीहरूको विरुद्ध खडा हुनुभएको छ, यस, बट उहाँ त्यसको साथ साथैमा एउटा धर्मलाई एउटै नजरले हेर्नुपर्ने, हिन्दू धर्मलाई एउटै, इस्लामिकलाई एउटै नजर, बौद्धलाई एउटै नजर, विभिन्न धर्म, विभिन्न भाषी, विभिन्न जनजाति, विभिन्न धर्मावलम्बमा सम्बन्धित भएका समुदायहरूलाई एउटै नजरमै हेरेर चाहिँ आफ्नो देशलाई अघि बढ्दै र सम्पूर्णलाई साथी बनाउँदै हिँड्नुपर्ने। बेपत्तामा बेवजह क्रिस्चियन समुदायलाई चाहिँ गालीगलोच गरेर सम्पूर्ण विश्वका क्रिस्चियन मानिसहरूलाई, इसाई नेपाली जातिहरूलाई चाहिँ तपाईँले ठेस पुर्याउनु भएको छ। यस हेतु हामी तपाईँमा यो चाहन्छौँ, तपाईँले जुन कार्य गर्नुभएको छ यो कार्यलाई हामी सम्झिन्छौँ कि तपाईँले राजनैतिक प्रक्रिया अपनाउनु भएको छ। आज अघि हिजोसम्म है तपाईँले जुन गालीगलोच गर्नुभयो, तर आज तपाईँको पोस्ट यस प्रकारको देखिन्छ भन्नुभएको छ। मैले इसाई धर्मलाई होइन, तर इसाईकरण पद्धतिलाई चाहिँ मैले यस प्रकारको कुरा गरेको हुँ। ओके, ठिकै छ। इसाई र इसाईकरणमा इसाईबाट इसाईकरण बनिन्छ, हिन्दूबाट हिन्दूकरण बनिन्छ, हिन्दुत्व बनिन्छ भनेदेखिलाई इसाई नभएदेखि इसाईकरण कहाँबाट आउने, हिन्दू नभएदेखिलाई हिन्दूकरण कहाँबाट हुने? अब यो कुरालाई विचार गरेर तपाईँले इसाईकरणलाई भन्नुहोस् या के भनौँ इसाईलाई भन्नुहोस्। अब तपाईँलाई एउटा कुरा भनिदिउँ, वाटरमेलन माथिबाट चक्कुमा फ्याँक्नुहोस्, काट्ने वाटरमेलनै हो।
अनि चक्कु बरु माथिबाट फ्याँकिदिनुहोस्, वाटरमेलनको माथि वाटरमेलनलाई काट्ने हो। भन्नुको अर्थ कुरो चाहिँ इसाईमा नै टुङ्गिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो स्टेटमेन्टलाई चेन्ज गर्न खोज्नुहोस्। यस स्क्रिनसटले, त्यो स्क्रिनसटले देखाएको छ र यसबाट हामी यही बुझ्छौँ कि तपाईँले ईसाई समाजलाई तपाईँले ईसाई समाजको हृदय दुखाउनु भएको छ र हामी ईसाई समाज चाहन्छौँ तपाईँ कि त भिडियो बनाएर माफी माग्नु पर्यो कि त अब ईसाई समाज क्रिस्चियन महासङ्घले केही न केही एउटा नेतृत्व लिनु पर्यो यहाँको विषयमा, यहाँ हजुर सरको विषयमा। अनि सम्पूर्ण ईसाई दाजुभाइ दिदीबहिनीहरूले, आमा बाउ जति पनि बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ, तपाईँले जान्नुभयो कि उहाँले के काम गर्नुभयो। अहिले नै दिन दुधको दुध पानीको पानी छुट्टिहाल्यो नि त। भोलिको दिन उहाँ चाहिँ कथङ्काल केही नेता बनिहालेछन् भने अथवा बनाउने चेष्टामा छ, कथङ्काल नेता केही प्रधानमन्त्री अथवा कुनै पनि नेता सेता बनिहालेछन् भने उहाँले त प्रशस्तै क्रिस्चियन धर्मलाई, प्रशस्तै अन्य अन्य धर्मलाई, प्रशस्तै मुङ्गलियान र आर्य समाजको बिचमा फाटो ल्याउने काम चाहिँ अवश्य पनि उहाँले गर्नुहुन्छ। किनभने उहाँको रूप र उहाँको व्यवहारहरू हामीले चिनिसक्यौँ, धन्न समय हुँदा नै चिनियो। त तपाईँले बुझ्नुहोस् यो कुरालाई, अनि सम्पूर्ण मुङ्गलियानहरूले पनि यो कुरा बुझ्नुहोस्। सम्पूर्ण मुङ्गलियानले गरेको काम होइन यो, एकजना व्यक्तिले गरेको काम हो, ग्लेजेन दर्जे तामाङले गरेको काम र उहाँको टिम कतिजना थिए, जुन युट्युब च्यानलको मार्फतमा काम गर्ने व्यक्तिहरू जति पनि थिए ती व्यक्तिहरूले गरेका कामहरू हुन्। र म भन्न चाहन्छु, चाहे भारतमा होस्, चाहे पाकिस्तानमा होस्, चाहे अमेरिकामा होस्, चाहे जहाँसुकै किन नहोस्, चाहे नेपालमा जहाँसुकै किन नहोस्, कुनै पनि राष्ट्रको प्रतीक अथवा झन्डालाई च्यात्न, जलाउन, कुल्चन यो चाहिँ कि त त्यो मान्छे पगला हुनुपर्छ, पागल हुनुपर्छ, कि त त्यो मान्छे देशद्रोही हुनुपर्छ प्रिय। र यस कुरामा हमेसा याद राख्नुपर्ने कुरा, यसले चाहिँ जाति जातिलाई विभाजन गर्न खोजिरहेको छ, एउटा राजनीतिक प्रक्रिया हुन गइरहेको छ। यो एउटा एकअर्का हाम्रो इसाई जातिभित्र पनि मुङ्गलियान र खसहरू छन् र अथवा अन्यान्य वर्गहरू छन् अथवा आर्यनहरू पनि छन् र यस बिचमा फाटो ल्याउने प्रक्रिया गरिरहेको छ। एउटा घृणा उत्पन्न गराउने जुन प्रक्रिया छ, जुन योजना छ, त्यो योजनालाई हामी इसाईहरू मिलेर यो योजनालाई चाहिँ हामीले त्यो कुरामा नल्याउँ। अब जुन तामाङ भाइले गर्यो, उसले मुङ्गलियान भनेर काम गरेको छ र हामी इसाईमा पनि धेरै तामाङ, मगर धेरैहरू छन्। अब ती पनि मुङ्गलियान हुन्, आर्यन हुन्। अब हामीले एकअर्कालाई हिंसा गर्नु मिल्दैन। बरु दोषी जो छ त्यो दोषीले चाहिँ आत्मसमर्पण गरेर उसले काम गर्नुपर्ने हुन्छ, उसले एक्सेप्ट गर्नुपर्ने हुन्छ। तर त्यो दोषीले अझै पनि के भन्दैछ यो भिडियोलाई अलिकति हेर्नुहोस्।
मेन कुरा त्यो झन्डा जलाएको कुरा ठुलो कुरा होइन क्या। झन्डा जसरी पनि जल्छ जल्छ एक दिन होइन, एक दिन जसरी पनि त्यो हटाउनै पर्छ। तर त्यो झन्डा जलाउनु ठुलो कुरा होइन क्या। त्यो झन्डा चाहिँ के हो त खासमा, यो के त्यो?
अब काम गरेको कसले रहेछ? इसाईले काम गरेको सर ज्ञानेन्द्र सर न त्यो भाइ तामाङले गरेको, त्यो भाइ ग्लेजेन दर्जे तामाङले गरेको। तपाईँले त भन्दै हुनुहुन्छ इसाईले, यो भिडियो त्यस्तो भन्दैछ प्रिय दर्शकवृन्दहरू।
अमेरिकामा राष्ट्रिय झन्डा जलाएर देखा भन्न, ती इसाईबाट यी परिचालितहरू अमेरिकामा जलाएर देखा भन्, त्यसपछि गएर इन्डियामा जलाएर देखा भन्। इन्डियामा जलायो भने टुक्रा टुक्रा पार्छ। त्यति मात्रै होइन, विश्वका कुनै पनि देशमा त्यो देशको राष्ट्रिय झन्डालाई अपमान गर्न पाइँदैन।
अब यी भिडियोहरूबाट र यी सबै कार्यक्रमहरूबाट, यी सबै कुराबाट तपाईँले के बुझ्नुहुन्छ, तपाईँले जान्नुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरू। अनि तपाईँलाई कस्तो लाग्छ तपाईँले कमेन्टमा जनाउनुहोस् के इसाईलाई विरोध गर्न, कुनै पनि कुरामा विरोध गर्ने यो सत्य हो? मलाई जहाँसम्म लाग्छ होइन। प्रिय, आज हामी इसाईहरू चाहिँ दबेका दबेछौँ, दबेका दबेछौँ। तपाईँ र मेरो चेतना खोल्न आवश्यकता छ। ओ प्रभुले क्षमा गर्नुभएको छ भनेको छ, क्षमा गर्नु, यस क्षमा गर्नुपर्छ, तर सबै कन्डिसन र सिचुएसनहरू सबै कुराहरू छन्। प्रिय, प्रभुले सबै कुराको लेखाजोखा लिनुहुन्छ, यस लिनुहुन्छ, लेखाजोखा सबै लिनुहुन्छ नि। तर जब तपाईँको हक अधिकार सबै कुराहरू छिनिन्छ नि, तपाईँलाई सास फेर्न गाह्रो हुन्छ नि, तपाईँ के गर्नुहुन्छ त्यस बेला? त्यो युग त होइन अहिले, आजभन्दा हजारौँ वर्ष अगाडिको युग त होइन जस्तो लाग्छ मलाई।
हो भने ठिकै छ, होइन भने ठिकै छ। गर्नुपर्ने कुरा के हो? राष्ट्रिय महासङ्घ, क्रिस्चियन महासङ्घ संस्थाले गर्नुपर्ने कुरा के हो? उहाँले एकदमै हामी एपिल गर्छौँ, हामी ईसाई ज्ञानेन्द्र कुनै पनि बुर्बक व्यक्ति होइन, ज्ञानेन्द्र सर कुनै पनि बच्चा होइन, उहाँ ज्ञानी मान्छे हुनुहुन्छ, असल लिडर हुनुहुन्थ्यो र उहाँले चाहिँ यो नजानेर कुरा गरेको होइन, जानेर कुरा गरेको जस्तो लाग्छ। र सरले चाहिँ भिडियो बनाएर तपाईँले माफी माग्नुपर्छ सम्पूर्ण ईसाई समुदायको अगाडि भन्दै आजको विषय यतिमा राख्दै, र तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् युट्युबमा गएर, फेसबुक पेजमा हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस्। ज्ञानेन्द्र शाहीले के गर्नुपर्ने हो यस विषय तपाईँले कमेन्टमा लेख्नुहोस्। माफी माग्नुपर्ने हो या उसलाई मुद्दा हाल्नुपर्ने हो, तपाईँ प्रशस्त स्पष्टसँगले कमेन्टमा बताउन सक्नुहुन्छ। धन्यवाद यहाँहरूलाई। परमेश्वरले तपाईँ सम्पूर्णजनालाई आशिष गरेका हुन्। आमेन।